नमस्कार, मेरो नाम राजेन्द्र बहादुर चन्द। म भीमदत्त नगरपालिका वार्ड नम्बर 16 मझगाउँमा बस्छु। शुक्लाफाटा राष्ट्रिय निकुञ्जकै मूल आम कञ्चनपुर जिल्लावासीको चासोको विषय पनि हो। कञ्चनपुरमा रहेको एकमात्रै विमानस्थल मझगाउँ विमानस्थल, जुन सुदूरपश्चिमको तराई जिल्लामा अवस्थित र यहाँको सबैभन्दा पुरानो विमानस्थल पनि हो। पहिला तपाईँको 2028-29 सालतिरबाट सञ्चालनमा आएर अन्तिम चरणमा 2056 सालमा यो विमानस्थलले उडान भरेको अवस्था हो र 2056 सालपछि यसको उडान बन्द भयो। त्यतिखेर चाहिँ अब विविध कारणहरू, खास गरी देशमा द्वन्द्व भइरहेको अवस्थामा चाहिँ असुरक्षाको कारण देखाएको अवस्था हो। र त्यसपछि लगभग 2 दशकपछि कञ्चनपुरका सबै आम जनता, उद्योग व्यापारी, व्यवसायी, निर्माण व्यवसायी लगायत सबैको आम चासोको विषयले उठान गरेको विषयवस्तु कञ्चनपुरको विमानस्थल चाहिँ पुनः सञ्चालन हुनुपर्छ भनेर त्यही अभियानमा म पनि जोडिएर मझगाउँ पुनः सञ्चालनका लागि हामीले सङ्घर्ष समिति गठन गऱ्यौँ र त्यो सङ्घर्ष समितिलाई पछि चाहिँ बौद्धिक व्यक्तित्वहरूको अनुरोधमा र त्यो तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराई सहितको टिमले अब यसलाई सङ्घर्ष होइन, हामी सबै मिलेर यसलाई सञ्चालनमा ल्याउनुपर्छ र यसलाई पुनः सञ्चालन समिति बनाउनु पर्यो भनेर त्यसरी हामीले सङ्घर्ष समितिलाई चाहिँ पुनः सञ्चालन समितिमा परिणत गरेको अवस्था हो। र अहिलेको अवस्थामा मझगाउँ विमानस्थल खास गरी नेपालका 3 तहका सरकारहरूको सहलगानीमा निर्माण गर्ने भन्ने त्यतिखेरको सम्झौता हो। विशेष गरी स्थानीय तहमा भीमदत्त नगरपालिकाले 15%, दोधरा चाँदनी नगरपालिकाले 10% र सुदूरपश्चिम प्रदेश सरकारले 25% र बाँकी 50% सङ्घीय सरकारको सहलगानीमा यसलाई चाहिँ निर्माण गर्ने भन्ने हिसाबले 2077 फागुन 3 गते यसको चाहिँ एमओयु भएको छ। सोही अनुसार भीमदत्त नगरपालिकाले पहिलो चरणमा करिब करिब 3.5 करोड जति पैसा नागरिक उड्डयन प्राधिकरणको खातामा हाल्यो। दोधरा चाँदनी नगरपालिकाले करिब 62.5 लाख जति नागरिक उड्डयन प्राधिकरणको खातामा हाल्यो र सुदूरपश्चिम प्रदेश सरकारले पनि करिब 8 8.5 करोड, या म ठ्याक्कै मलाई त्यो फिगर थाहा भएन, जे होस् 8 करोडभन्दा बेसी नै रकम त्यो नागरिक उड्डयन प्राधिकरणको खातामा हालिसकेपछि यो विमानस्थल पुनः सञ्चालनका लागि ठेक्का प्रक्रिया अगाडि बढ्यो र सोही अनुसार अहिले यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो रनवेको काम, ट्याक्सीवे र एप्रोनको काम र नालीको काम चाहिँ अगाडि बढेको छ, जुन करिब करिब हाम्रो 50-60% निर्माणको काम, रनवेको निर्माणको काम चाहिँ सकिएको अवस्था छ। र अब यसलाई चाहिँ पूर्ण रूपमा निर्माण गराएर यसलाई चाहिँ पूर्ण रूपमा व्यावसायिक उडानका लागि अझै पनि हाम्रो स्थानीय सरकार, विशेष गरी भीमदत्त नगरपालिका र दोधरा चाँदनी नगरपालिका र सुदूरपश्चिम प्रदेश सरकारले अझै बढी चासो देखाउनु पर्ने देखिन्छ, अझै बढी उहाँहरूले चाहिँ आत्मीयता देखाउनु पर्ने देखिन्छ। किनभने त्यो ठाउँमा उहाँले लगानी गर्नुभएको छ, त्यो ठाउँमा लगानी भएको पैसा त्यो ठाउँका ती पालिका, ती जिल्ला, ती प्रदेशका जनताको करबाट उठेको पैसा भए हुनाले त्यसलाई सही ठाउँमा सही टाइममा सदुपयोग यदि गर्न सक्यौँ भने मलाई लाग्छ त्यो विकासको मूलधारसँग यी सबै हामी सबै जनताहरू जोडिन सक्छौँ भन्ने कुरा हो। यहाँले एकदमै राम्रो प्रसङ्ग उठाउनु भएको छ। मलाई लाग्छ मझगाउँ विमानस्थल सुदूरपश्चिम क्षेत्रमै रहेको एउटा यस्तो व्यावसायिक विमानस्थल बन्न सक्छ, जुन विमानस्थल हाम्रो खास गरी भारतका दुईटा प्रान्त उत्तर प्रदेश र उत्तराखण्डबाट पनि एकदमै नजिकमा रहेको विमानस्थल हो। र त्यसभन्दा पनि अझै राम्रो यो विमानस्थलको भविष्य चाहिँ किन राम्रो देखिन्छ त भन्दा हामीसँग नेपालमा भएका प्रमुख पर्यटनका गन्तव्यहरू अझै नजिकमा चाहिँ अब यो मझगाउँ विमानस्थल तपाईँले देख्नुहुन्छ, यहाँको दक्षिणपट्टिको क्षेत्र ठ्याक्कै शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पूर्ण रूपमा पर्यटन प्रवर्धनका लागि पर्खेर बसिरहेको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको पर्यटन प्रवर्धनका लागि यो ठाउँमा पर्यटकहरूको आवागमनका लागि सहज होस् भन्ने हिसाबले पनि विमानस्थल चल्नुपर्ने बाध्य एउटा प्रमुख कारण छ भने अर्को कुरा नेपाल र भारतको जुन एउटा अन्तर सम्बन्ध छ, जुन एउटा एक आपस एक अर्का देशमा चाहिँ हामी पर्यटनका लागि जान्छौँ, मलाई लाग्छ गड्डा चौकी नाका नेपालको भारतसँग जोडिने सबैभन्दा यस्तो छोटो नाका हो। भारतको राजधानी दिल्लीदेखि लिएर भारतका प्रमुख पर्यटकीय सहरहरू नैनीताल, देहरादुन, बरेली, हरिद्वार लगायतका किच्छा, रुद्रपुर लगायतका क्षेत्रहरूबाट, आगराबाट लगायतका यी सहरहरूबाट चाहिँ हामी भारतीय पर्यटकसहित तेस्रो मुलुकबाट आउने पर्यटकलाई पनि हामी सहज रूपमा गड्डा चौकी नाकाबाट नेपाल भित्र्याउन सक्छौँ र उहाँलाई चाहिँ गड्डा चौकी भित्रिसकेको।
5-7 किलोमिटर पछि चाहिँ उहाँलाई हामी हवाई उडानसँग जोड्न सक्छौँ, जसले गर्दाखेरि यो मझगाउँ विमानस्थलको उडानको व्यावसायिकता, यो मझगाउँ विमानस्थलले यो ठाउँमा ल्याउने एउटा आर्थिक विकासको जुन कार्यक्रम छ, मलाई लाग्छ यो सबैभन्दा राम्रो व्यावसायिक उडान क्षेत्र बन्न सक्छ भन्ने हो। चाँडो सञ्चालनका लागि हामी स्थानीयवासी, हामी यहाँका सबै आम कञ्चनपुर जिल्लावासीको एउटै मात्रै अनुरोध के हो भने स्थानीय सरकारले जसरी दोधरा चाँदनी नगरपालिकाले पनि प्रत्येक टाइममा चाहिँ उसले आफ्नो साझेदारी अनुसारको बजेट नागरिक उड्डयन प्राधिकरणलाई प्रोभाइड गरिदिनु पर्यो, भीमदत्त नगरपालिकाले पनि त्यो प्रोभाइड गरिदिनु पर्यो, सुदूरपश्चिम प्रदेश सरकारले पनि त्यो बजेट प्रोभाइड गरिदिनु पर्यो। अब अहिले त मैले सुनेअनुसार यो मझगाउँ विमानस्थलको टर्मिनल भवनको डिजाइन फिक्स भएर एकदम तयार अवस्थामा छ, तर स्थानीय सरकारबाट, सुदूरपश्चिम प्रदेश सरकारबाट नागरिक उड्डयन प्राधिकरणको खातामा एमओयु अनुसार जानुपर्ने रकम चाहिँ नगएको कारणले ठेक्का बन्दोबस्ती हुन सकेको अवस्था छैन। म यहीँबाट आह्वान गर्न चाहन्छु, म यहीँबाट अनुरोध गर्न चाहन्छु, हाम्रा सम्पूर्ण मन्त्रीज्यूहरू, मान्यज्यूहरू, सम्पूर्ण यहाँका नेताज्यूहरू लगायत सबैलाई विनम्र हाम्रो अनुरोध छ, हामी कञ्चनपुर जिल्लावासीको एउटा आह्वान छ, यहाँहरूको सक्रियतामा यो एयरपोर्ट बन्नेछ र बनाउनुपर्छ भन्ने चाहिँ हामी सबैको अनुरोध।
विमानस्थल चाहिँ अब करिब करिब बनि त रहेछ होइन।
यो विमानस्थल हजुरको धेरै वर्ष पहिला सञ्चालनमा थियो होइन। अनि सङ्कटकाल 2056, 57, 58 सालतिर लगभग त्यहाँबाट बन्द भएको हो। अनि यहाँको जनताहरूले सबैको आह्वानमा हामीहरूले चाहिँ यहाँ सञ्चालन हुनुपर्यो। धनगढी विमानस्थलभन्दा अगाडि हाम्रो यो सञ्चालनमा थियो, अहिले चाहिँ यो आएर बन्द भएको छ, 20-22 वर्ष कति भइसक्यो भनेर यहाँको पब्लिकहरूले हामीले आवाज उठाए, यहाँको मिडियाहरू, यहाँको सबै बुद्धिजीवी समाज सबैले उठाएर चाहिँ सरकारलाई यतिसम्म गर्यो कि दोधरा नगरपालिका चाँदनीले 10%, भीमदत्त नगरपालिकाले 15% र प्रदेश सरकारले 25%, 50% योजना यो चाहिँ यसको बजेट हामीले दिन्छौँ र बाँकी 50% चाहिँ केन्द्रीय सरकारले दिने भन्ने निर्णय यिनीहरूको सम्झौता भएर त्यहाँदेखि आएर यहाँ डिपिआर तयार भएको हो। त्यतिसम्म गर्दाखेरि पनि यसको चाहिँ कार्य गति चाहिँ अगाडि बढिराखेको छैन, किनभने सरकारले खासै चासो दिएको छैन र यहाँको स्थानीय तहहरूले पनि दिने त भने त्यसमा पुरै चाहिँ जति उनीहरूले चाहिँ बाचा गरे त्यो अनुसारको दिएको छैन। त्यो पनि उनीहरूले स्थानीय तहहरूले पनि आफूले बाचा र आफूले बोलेको कुरा चाहिँ उनीहरूले पनि त्यो रकमहरू दिनु पर्यो, अनि प्रदेश सरकारले पनि दिनु पर्यो, अनि केन्द्रीय सरकारले पनि बाँकी रहेको रकम उसले हालेर यो योजनालाई चाहिँ नि अगाडि पुर्याउनु पर्यो। जस्तो यहाँको नेपालको विकास निर्माणमा के हुन्छ भनेपछि एक सालमा गर्ने विकास निर्माणलाई 10 सालमा पुर्याएको छ। उदाहरणको लागि मैले जानेको कुरो चमेलिया जलविद्युत आयोजना छ, त्यो चाहिँ त्यसको बजेट चाहिँ 5 अर्बको हो, 3 सालको कतिमा सिद्ध्याउनु पर्ने थियो त्यो, त्यसको बजेट लास्टमा सकिने बेलासम्म 19 अर्बमा पुग्यो भनेपछि त्यसको 3 गुणा 4 गुणा 8 वर्ष 9 वर्ष 10 वर्ष लाग्यो भने यस्तो नहुनु पर्यो, यस्तो हुनु भएन। यहाँको सरकारले मेन कुरो भने चाहिँ सरकारको निकायहरूले, सरकारको अनुगमन गर्ने निकायले यहाँ हेरिदिनु पर्यो। यो चाहिँ नि तपाईँको पहिलाको एयरपोर्ट हाम्रो चाहिँ नि 54 बिघामा छ, यो 54 बिघाको सदुपयोग गरिदिनु पर्यो। एयरपोर्ट बनाउँछ भनेपछि उनीहरूले बोलेको कुरोलाई त उनीहरूले पुर्याइदिनु पर्यो, उनीहरूले पुरा गर्नु पर्यो। यदि होइन भने यसमा एयरपोर्टको काम हुँदैन, सरकारले गर्न सक्दैन भने अरू गर्नुहोस्, युनिभर्सिटीहरू खोलिदेऊ होइन, विभिन्न टेक्निकल इन्स्टिट्युटहरू खोलिदेऊ। त्यति पनि हुँदैन भने एउटा ठुलो खेल मैदान बनाइदेऊ। यदि गर्न सक्दैनौ भने अरू उपाय गर। हजुर, हामीहरूले त एउटा सङ्घर्ष समिति नै बनाएका छौँ हजुरको। 4 वर्ष 5 वर्ष सङ्घर्ष समितिले विभिन्न निकायहरूलाई चाहिँ घचघच्याएर यहाँको जनसमुदायहरूले, विभिन्न सङ्घ संस्थाहरूले, यहाँको राजनीतिक पार्टीहरूले सबैले घचघच्याएकै कुरो हो हजुरको। सङ्घर्ष समिति नै यसमा बनाएर हामीहरूले चाहिँ अगाडि बढाइरहेछौँ। स्थानीय पब्लिकहरूको सपोर्ट छ। त्यति गर्दाखेरि पनि सरकारले खासै चासो दिइराखेका छैन।
यो भारतको राजधानी दिल्लीबाट नजिकै छ र भारतको धार्मिक क्षेत्र या धार्मिक राजधानी भनौँ उत्तराखण्डका क्षेत्रहरूबाट पनि एकदमै नजिक सँगै जोडिएको क्षेत्र हो र बोर्डरदेखि पनि एकदमै नजिक छ। यहाँबाट नेपालको राजधानी, नेपालको पर्यटकीय राजधानी लगायतका विभिन्न ठाउँमा जानको लागि भारतीय पर्यटक र अन्य विदेशी पर्यटक जो भारतबाट नेपाल आउन चाहन्छन् उहाँहरूलाई पनि सजिलो पर्ने एउटा गन्तव्य हो यो। र यहाँ सुदूरपश्चिममा रहेका जस्तो शुक्लाफाटा छ, शुक्लाफाटा बारसिङ्गाको हब मानिन्छ। यस्तो ठाउँमा चाहिँ पर्यटकहरू आवागमन गर्नको लागि एकदमै नभई नहुने अत्यन्त जरुरी विमानस्थल हो। यो विमानस्थल शीघ्र सञ्चालन गर्न सकेमा यहाँको चाहिँ आर्थिक र पर्यटकीय क्षेत्रलाई एकदम द्रुत गतिमा विकास गर्न सकिने अवस्था हो। शीघ्र पहल गरेर यसलाई चाहिँ सम्पन्न गर्नुपर्ने देखिन्छ।